नमस्ते, म Doctor Usha Karki, fertility specialist at National IVF Jamal. आज कुरा गरौँ किन दुख्छ त पेट महिनावारी भएको बेलामा। सो यसलाई कमनली हामी मेडिकल टर्ममा डिस्मेनोरिया भन्ने गर्दछौँ। करिब 60देखि 80% महिलाहरूमा डिस्मेनोरिया देखिने गर्दछ र कहिलेकाहीँ कुनै कुनै महिलामा यो एकदमै धेरै सिभियर भएर यसको कारणले गर्दाखेरि हस्पिटल जानुपर्ने अवस्था पनि देखिने गर्दछ। र अब हामीले डिस्मेनोरियाको कुरा गर्दाखेरि, यसको कारकको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने डिस्मेनोरिया दुई प्रकारका हुन्छन्, एउटा चाहिँ प्राइमरी, एउटा चाहिँ सेकेन्डरी। प्राइमरी डिस्मेनोरियामा युजुअली हामीले कम उमेरको महिलाहरूमा यो देख्ने गर्दछौँ। यसमा चाहिँ कुनै कारक हुँदैन, कुनै कारणले गर्दाखेरि पेन भएको हुँदैन र मुख्यतया यो किन हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ जुन प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व महिनावारी हुँदा सिक्रिट हुन्छ, यो कारणले गर्दाखेरि पाठेघर खुम्चिने र त्यसको कारणले गर्दाखेरि पेट दुख्ने गर्दछ। र अब अर्कोतर्फ कुरा गर्दा सेकेन्डरी डिस्मेनोरिया भन्ने पनि हुने गर्दछ। यो चाहिँ युजुअली अलिकति उमेर धेरै भएको मान्छेहरूमा हामीले याद गर्दछौँ। पहिले पिरियड हुँदाखेरि पेन नहुने, अब चाहिँ बिस्तारै पेन हुन थाल्ने भन्ने जस्तो हिस्ट्री पनि लिएर आउनुहुन्छ। मुख्यतया पाठेघरमा या डिम्बाशयमा केही रोगका कारणले, कन्डिसनका कारणले गर्दाखेरि यो देखिन्छ र सबैभन्दा कमनली चाहिँ fibroid, endometriosis, adenomyosis and endometrial पोलिपहरूको कारणले गर्दाखेरि महिनावारी हुँदाखेरि पेट दुख्ने गर्दछ। अब उपचारको कुरा गर्दाखेरि डिस्मेनोरियाको उपचारमा विधिमा चाहिँ हामीले एउटा कम्प्लिट हिस्ट्री पहिले लिने गर्दछौँ। कुन बेला पेट दुख्छ, रगत बग्नु अगाडि, रगत बग्ने बेलामा या पछि, यो इम्पोर्टेन्ट छ। कतिको सिभियर छ पेन, यो इम्पोर्टेन्ट छ र सँगसँगै यो पेन सँगसँगै अरू के सिम्टम्स हुने गर्दछ, यो सबै हामी हिस्ट्री लिने गर्दछौँ। अब यो पछि एक्जामिनेसन, हामीले एक्जामिनेसन गर्ने र फ्यु रेडियोलोजिकल इन्भेस्टिगेसन जसमा युएसजी, एमआरआई अर सिटी स्क्यानहरू पर्ने गर्दछ र यसमा आधारित भएर पेनको कारण केही छ कि या नभए यो प्राइमेरी डिस्मेनोरिया हो कि सेकेन्डरी डिस्मेनोरिया हो, हामी यसलाई छुट्याउने गर्दछौँ। र उपचार यदि स्पेसिफिक भएर कुरा गर्दाखेरि उपचारको लागि चाहिँ हामीले फर्स्ट अफ अल प्राइमेरी डिस्मेनोरियाको लागि चाहिँ एनाल्जेसिकहरू, पेन किलर्सहरू दिन्छौँ, जुन प्रोस्टाग्ल्यान्डिन सिन्थेटेज इन्हिबिटर पनि भन्छ स्पेसिफिकली, या सँगसँगै यसले काम गर्दा कम भएन भने हामीले पिल्सहरू पनि दिने गर्दछौँ। र सेकेन्डरी डिस्मेनोरियामा यदि यो मेडिकल ट्रिटमेन्टको साथसाथै कहिलेकाहीँ सर्जरी गर्नुपर्ने अवस्था छ, कुनै अन्डरलाइङ कन्डिसन रोगको त्यो कन्डिसनमा छ भने कहिलेकाहीँ हामीले सर्जरी गर्नुपर्ने आवश्यक पनि हुन सक्दछ।